यो कथा दोलखा शैलुङको। दोलखा शैलुङ थुम्का मात्र होइन, आस्था र धार्मिक विश्वासले भरिएको पवित्र भूमि पनि रहेछ।
धेरै मान्छे छ, धेरै थरीको छ। अब हाम्रो चाहिँ जिजुबाजेहरूदेखि नै यहाँनिर धार्मिक हिसाबले आउनुहुन्थ्यो। तल शिव मन्दिर भयो, यहाँ भयो, माथि बाघढुङ्गा छ, बाघ दरबार छ त्यहाँनिर, त्यहाँभन्दा माथि पृथ्वीको नाइटो पनि छ।
ओहो।
हजुरबुवाहरूले भन्नुहुन्थ्यो कि यो चाहिँ संसारमा कहीँ घुम्न सकिएन र जान सकिएन भने शैलुङको 111 डाँडा चाहिँ परिक्रमा गरियो भने चाहिँ एकादश महारुद्रको कुराहरू सिद्धि हुन्छ, पुरा हुन्छ भन्नुहुन्थ्यो कि हजुरबुवाहरूले।
त्यो चलन त्यस्ता कुराहरू सुनिन्थे।
हामी यति बेला दोलखा शैलुङको प्राकृतिक अनुपम सुन्दरता, धार्मिक महत्त्व र नेपालीपनको गौरव बोकेको शैलुङ हरेक नेपालीले जीवनमा एकपटक अवश्य पुग्नै पर्ने ठाउँको बारेमा केही यहाँका स्थानीयले, यहाँ आउनुहुने पर्यटकहरूले भनेका भनाइहरू जस्ताको तस्तै तपाईँहरूलाई राख्दैछौँ।
भनेको एकदम अहिले चाहिँ अब मनोरञ्जन, घुम्ने एउटा दृश्य अवलोकन गर्ने ठाउँ भयो। पहिला चाहिँ यो ठाउँ भनेको धार्मिक ठाउँ हो। यहाँनिर चाहिँ धार्मिक समयहरू तिथिमिति पारेर जानुपर्छ, ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ, तपस्या गर्नुपर्छ। बुद्धले पनि 10 वर्ष तपस्या गरेको यो ठाउँ हो। यहाँ बुद्धको पाइला छ नजिकै, बुद्धको पाइला छ नि यहाँ ठाउँ भयो।
ए यहाँ छ, ल जाउँ त्यो पनि हेरौँ। ओहो, बुद्धको पाइला भनेर लेखिएको छ।
यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले यो माथिको यो देख्न सक्नुहुन्छ, पुरै जट्टा जस्तो छ क्या। यो ढुङ्गाहरू पनि त्यो सिधा सिधा खालको चट्टान छैन कि, त्यसभित्रको जुन यो फाइबर छ नि ढुङ्गाभित्रको रेसाहरू पुरै जट्टा जस्तो, शिवजीको जट्टा जस्तो पुरै गाजङगुजुङ परेको छ नि। यो हेर्नु त सबै त्यो टाइपको कन्सेप्ट चाहिँ यो महादेवको स्पेसल यो गुफामा त्यो छ,
हो पछि यति बेला शैलुङको लगभग हामी चुचुरो भनौँ अथवा सिरान नजिक आइपुगेका छौँ।
टपमा आइपुगेको छ।
यहाँ फरक देख्यो, यो पृथ्वीको नाइटो भन्ने देख्यौँ, के हो यसको बारेमा पनि भनिदिनुहोस् न।
यो पहिला पहिला हाम्रो हजुरबुवाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने महामय समुद्रमा जुन ब्रह्मजीले उत्पत्ति गर्नु हुँदाखेरि यो हिमाल र तिमालको उत्पत्ति गर्दै जाँदाखेरि हिमाल चाहिँ शिर भयो, तर यो चाहिँ मिडियम पार्ट भयो नि त। त्यो कारणले गर्दाखेरि नि के भन्नुहुन्थ्यो भने यो चाहिँ नाभि स्थान हो पृथ्वीको, र सुरुमा यहाँबाट सुरुवात भयो र हिमाल बन्दै गयो, तल बराह क्षेत्रतिर तलतिर हुँदै गयो र यो पृथ्वीको सेन्टर भाग चाहिँ यो हो भन्नुहुन्थ्यो।
ओहो, यो पनि महत्त्वपूर्ण स्थल रहेछ है।
अनि यो त एकदमै महत्त्वपूर्ण हो। र अझ के पनि भन्नुहुन्थ्यो भने यो जुन नाइटो भयो नि, यो पृथ्वीको नाइटोको सिधा माथि चाहिँ एउटा परम तत्त्व छ भन्ने एउटा त्यो पनि छ कुराहरू।
ती भन्ने ती किंवदन्ती अनुसार भनिन्थ्यो कि एउटा
बुवाहरूले त्यही भन्नुहुन्थ्यो, हजुरबाहरूले। हामी सानो सानो बच्चा बेलामा, अहिले त हजुरबाहरू बितिसक्नुभयो, धेरै कुराहरू अब सोधीखोजी पनि गरिएन, त्यतिसम्म चाहिँ भन्नुहुन्थ्यो। र यो ठाउँमा आउनुपर्छ, घुम्नुपर्छ, विशेष खालको ठाउँ हो शैलुङ भनेको। एकदम अहिले चाहिँ अब मनोरञ्जन, घुम्ने एउटा दृश्य अवलोकन गर्ने ठाउँ भयो। पहिला चाहिँ यो ठाउँ भनेको धार्मिक ठाउँ हो। यहाँनिर चाहिँ धार्मिक समयहरू तिथिमिति पारेर जानुपर्छ, ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ, तपस्या गर्नुपर्छ। बुद्धले पनि 10 वर्ष तपस्या गरेको यो ठाउँ हो। यहाँ बुद्धको पाइला छ नजिकै, बुद्धको पाइला छ नि यहाँ।
ए यहाँ छ, ल जाउँ त्यो पनि हेरौँ। ओहो हजुर, त्यस्तो इतिहास छ है शैलुङमा।
यो चाहिँ यो धेरै ठुलो इतिहास हो। अनि यहाँनिर चाहिँ नि यो गुम्बा पछि बनाइयो के, यता पछाडिपट्टि गुम्बा छ, त्यहाँनिर चाहिँ एउटा महाकालीको देवीको प्रतीक स्वरूपमा चाहिँ मन्दिर थियो। त्यो पछि चाहिँ फेरि स्थापना त गरियो, तर गुम्बा ठुलो बनाइयो र देवीलाई त्यहाँ सानो प्रतिस्वरूप गरेर बनाइएको छ। उतापट्टि भ्यू टावर पनि बनाइयो जुन बनाउन नहुने थियो। यहाँ चाहिँ भगवान् बुद्धले स्वयं सिद्धि प्राप्त गर्नुभएको ठाउँ पनि भनिन्छ, या
ओहो, उहाँले
बुद्धत्व प्राप्त गर्नुभएको ठाउँ, या बुद्धले पाइला टेक्नु भएको ठाउँ, यो विभिन्न भनाइ छ क्या यहाँ।
पाइला पनि छ यहाँ।
यहाँ बुद्धको पाइला यही नै हो, यसलाई चाहिँ बुद्धको पाइला भनिन्छ।
ओहो, आहा, दोलखाको शैलुङ भनेपछि त धार्मिक स्थलको झन् निकै महत्त्वपूर्ण रहेछ यो ठाउँ।
यहाँ बुद्ध भिक्षुक यो चाहिँ भन्नुपर्दा देवनगरी भन्नुपर्छ यसलाई, दोलखाको शैलुङलाई देवनगरी नै भन्नुपर्छ।
ओहो हजुर।
यतातिर जति छन् यो हामीले देखिरहेको पाटोहरू चाहिँ यो बुद्ध भिक्षुकहरूले या बुद्धहरूको माने बनाउने भन्नुहुन्थ्यो, त्यस्तै त्यस्तै ठाउँ भयो।
ओहो, बुद्धको पाइला भनेर लेखिएको छ।
यहाँबाट हेर्दाखेरि चाहिँ पट्टि चाहिँ एउटा बाघढुङ्गा भन्ने छ, त्यहाँबाट चाहिँ पहिला पहिला काठमाडौँको धरहरा देखिन्छ भनेर काठमाडौँ हेर्न भनेर भिडै लाएर आउनुहुन्थ्यो मान्छेहरू गाउँबाट, स्थानीयवासीहरू।
ओहो, आहा,
बिछट्टै रमाइलो छ प्राकृतिक रूपमा। आज त यो अलिकति धुम्म भएर त्यति धेरै यहाँ हामीले दृश्य अवलोकन गर्न पाइएनौँ। यहाँ चाहिँ 5-5 मिनटमा प्राणवायु जुन छ नि यो ऊर्जा, यो प्रकृति चेन्ज भइरहेको छ।
हजुर। ए हजुर।
अहिले भर्खर हेर्नु न, यहाँनिर घाम लागिरहेछ, पल्लोमा कुहिरो राखिरहेछ, पल्लोमा त पुरै तुवालो जस्तै कुहिरो लागिरहेछ, उतापट्टि त केही पनि देखेको छैन।
हो त। ए हजुर।
अनि यतापट्टि चाहिँ प्रकृति यस्तो मजाले खुलेको छ। 108 डाँडा, 108 गुफाहरू छन् र 108 ऋषिहरूले तपस्या गरेको यो तपोभूमि हो शैलुङ। सयौँ चिजहरूले परिपूर्ण छ यहाँनिर।
हामी चाहिँ यति बेला दोलखाको शैलुङमा रहेको महादेव गुफामा आइपुगेका छौँ। दोलखा शैलुङ भन्न बित्तिकै निकै धेरै चित परिचित छ। शैलुङ 108वटा थुम्काले मात्रै नभएर निकै नै धार्मिक स्थल पनि रहेछ। यहाँ विशेष धार्मिक स्थलहरू पनि रहेछन्। विशेष गरी महादेव गुफामा यति बेला हामी छौँ। यो महादेव गुफाको पनि तपाईँहरूलाई केही जानकारी दिँदैछौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार
यो गुफा देख्यौँ, शैलुङमा छौँ हामी यति बेला।
हजुर।
शैलुङ भनेपछि अब धेरैले चाहिँ यो थुम्कोलाई मात्रै बुझ्नुहुन्छ।
एकदम
यो के हो खासमा, यसको बारेमा अलिकति भनिदिनुहोस् न है।
खासमा शैलुङ भनेको चाहिँ महाभारत श्रृङ्खलाको शिर भनेर पनि बुझिन्छ। यहाँ चाहिँ यो खास गरी शिवजीले विशेष गरी जटा धारण गर्नुभएको विशेष गुफा हो यो चाहिँ।
हजुर।
यहाँ परापूर्वकालदेखि नै पूजाआजा गर्दै आइन्छ र यहाँ तपाईँको यो भदौको पूर्णिमा धेरै ठुलो मेलाहरू लाग्छ। बोन सम्प्रदायहरूको एकदम धामी झाँक्रीदेखि लिएर ढ्याङ्ग्रो बजाउनेदेखि लिएर ठुलो परम्परा प्राचीन कालदेखि नै लाग्दै आएको मान्यता छ। त्यसै गरी हामीले पनि 5-7 वर्ष अगाडिदेखि चाहिँ यो हवन कुण्डको स्थापना गरेर शिवध्वनि लगाउँदै वर्षको साउन महिनामा एक महिना चाहिँ हामीले यहाँ शिवध्वनि लगाउँछौँ, जाप पनि गर्छौँ र होम पनि लगाउँछौँ। 5-7 वर्ष जति भयो।
शैलुङ भन्न बित्तिकै थुम्काको मात्रै होइन, धार्मिक स्थल पनि हो उसो भए।
एकदम यो चाहिँ थुम्का भन्दाखेरि पनि मेन गरी चाहिँ धार्मिक स्थल नै हो। तर अहिले चाहिँ यहाँ कस्तो भयो भने धार्मिक स्थल भन्दा नि घुम्न आउने ठाउँ जस्तो भएको देखिन्छ। खास चाहिँ यो 108 डाँडाहरू जुन माथि देखिन्छ, त्यसै गरी यस्तै गुफाहरू यो तलसम्म खोज्ने हो भने 108 गुफा यता अरू ध्यान गरेका सिद्धि ठाउँहरू पनि पाउन सकिन्छ।
हो,
र महान गुरुहरूले यो चाहिँ तपोभूमि हो क्या, स्पेसल भन्नुपर्दा चाहिँ तपोभूमि हो र महाभारत श्रृङ्खलामा कुरुक्षेत्र भन्न सकिन्छ कि यो ठाउँलाई चाहिँ कुरुक्षेत्र हो।
यहाँ चाहिँ महादेवको
यहाँ चाहिँ महादेवको जटाधारी महादेवको विशेष गुफा हो।
उहाँको वासस्थान।
बिचमा वासस्थान यो भयो। शिवजीले वासस्थान भन्दा नि एउटा कालमा चाहिँ जटा धारण गर्नलाई उग्र रूपमा एकादश महारुद्रको प्रतिस्वरूप लिँदाखेरि चाहिँ नि उग्र रूपमा धारण गर्नुभएको ठाउँ। तपाईँहरूले यो माथिको यो देख्न सक्नुहुन्छ, पुरै जटा जस्तो छ क्या। यो ढुङ्गाहरू पनि त्यो सिधा सिधा खालको चट्टान छैन कि, त्यसभित्रको जुन यो फाइबर छ नि ढुङ्गाभित्रको रेसाहरू पुरै जटा जस्तो, शिवजीको जटा जस्तो पुरै गाजङगुजुङ परेको छ नि यो हेर्नु त, सबै त्यो टाइपको कन्सेप्ट चाहिँ यो महादेवको स्पेसल यो गुफामा त्यो छ।
हो। त्यसै गरी हामी यति बेला शैलुङको 108वटा थुम्का भएको स्थानको विशेष धार्मिक विशेषता त छँदैछ, किंवदन्तीहरू त छँदैछ। भीमसेनको तरबार यहाँ आइपुगेका छौँ। यसको बारेमा पनि तपाईँहरूलाई देखाउने प्रयास, बुझाउने प्रयास, यहाँको इतिहास भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। केही बुझ्नु भएको छ सायद उहाँले, युवा पुस्ता हुनुहुन्छ तर पनि उहाँलाई कतिपय कुराहरू यहाँको थाहा रहेछ। नमस्कार हजुर।
नमस्कार हजुर, यो चाहिँ दोलखाको 108 डाँडामध्ये एउटा डाँडा नै हो, जहाँ चाहिँ भीमसेनले जुन युद्ध गरेको प्रमुख ठाउँ कुरुक्षेत्र पनि भन्ने गरिन्छ।
हजुर।
भीमसेनले युद्ध गर्दै जाँदाखेरि चाहिँ यहाँनिर एउटा छाप छोड्नु भएको थियो, जुन भीमसेनको तरबार सिद्ध भएको ठाउँ हो, यो कुरुक्षेत्र हो। र यदुवंशीहरू र कौरवको युद्ध हुँदाखेरि यस ठाउँबाट प्रारम्भ गरिएको भन्ने यहाँको चलन छ।
शैलुङ भनेपछि चाहिँ थुम्का मात्रै बुझ्ने गर्थे है मान्छेले।
थुम्का मात्रै बुझ्ने गरिन्थ्यो, तर यहाँ चाहिँ धार्मिक, यो चाहिँ एक हिसाबले देवनगरी हो सत्ययुगदेखि लिएर।
के के छन् जस्तै त्यस्ता के के चाहिँ किंवदन्तीहरू छन् यहाँ?
अब यहाँ किंवदन्तीहरू धेरै मान्छे छ, धेरै थरीको छ। अब हाम्रो चाहिँ जिजुबाजेहरूदेखि नै यहाँनिर धार्मिक हिसाबले आउनुहुन्थ्यो। तल शिव मन्दिर भयो, यहाँ भयो, माथि बाघढुङ्गा छ, बाघ दरबार छ त्यहाँनिर, त्यहाँभन्दा माथि पृथ्वीको नाइटो पनि छ।
ओहो।
हजुरबुवाहरूले भन्नुहुन्थ्यो कि यो चाहिँ संसारमा कहीँ घुम्न सकिएन र जान सकिएन भने शैलुङको 111 डाँडा चाहिँ परिक्रमा गरियो भने चाहिँ एकादश महारुद्रको कुराहरू सिद्धि हुन्छ, पुरा हुन्छ भन्नुहुन्थ्यो कि हजुरबुवाहरूले।
त्यो चलन, त्यस्ता कुराहरू सुनिन्थे, इतिहास त्यो थियो।
त्यस्तो भन्नुहुन्थ्यो, इतिहास त्यो थियो।
ओहो।
यो चाहिँ अब भीमसेनले तरबारको छाप भइहाल्यो।
हजुर। आहा। पक्कै पनि फेरि पनि अन्य यहाँका धार्मिक स्थलहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ। अहिले हामी दोलखाको शैलुङमा छौँ। शैलुङका 108वटा 111वटा थुम्का मात्रै होइन, यहाँका धेरै किंवदन्तीहरू रहेछन्। यहाँ चाहिँ यहाँको धार्मिक स्थलको कुरा गर्ने हो भने एउटा इतिहास यहाँबाट पनि बुझ्न सकिने रहेछ। यो चाहिँ घन्टीहरू चाहिँ पछि बनाउनु भयो होला होइन? यो चाहिँ अब जस्तै
यो पछि यहाँ अब यो वालहरू पनि पहिला त थिएन, यतिकै त्यो मात्रै थियो। अनि यहाँ तल महाकालीको पनि स्पेसल मन्दिर छ, जहाँ चाहिँ चुण्ड मुण्डको चाहिँ समाधि गर्नुभएको थियो महाकालीले भन्ने अलिकति केही सुन्नमा आएको छ, त्यसो भन्नुहुन्थ्यो। अनि त्यस्तै त्यस्तै कुराहरू धेरै छ यहाँ, जति खोज्यो त्यति धेरै। अब सत्ययुगदेखि चारै युगमा चाहिँ चारै थरीका कुरा छन्। कलियुगमा आएर बुद्धले तप गरेका कुरादेखि लिएर सबै कुराहरू छन् यहाँ, जति खोज्यो त्यति भेटिन्छ। 108 ऋषिहरूले तपस्या गरेका यी डाँडाहरू पनि भन्ने गरिन्छ। प्रत्येक ऋषिहरूले चाहिँ नि यहाँनिर सिद्धि गर्नुभएको सिद्ध डाँडाहरू पनि भनिन्छ। आदि डाँडाहरू चाहिँ नाङ्गा छन् अनि आदि डाँडाहरू चाहिँ तलतिर रुखले ढाकिएका स्थितिमा छन् क्या, त्यहाँ पनि धेरै।
कसरी त्यस्तो भयो त त्यो चाहिँ?
अब यो भनेको सिद्ध रूपमा, शुद्ध रूपमा शक्ति प्रयोग गर्नलाई चाहिँ यो भयो। तलतिरको भनेको गुप्त रूपमा प्रयोग गरेका झन् ओडारहरू छन् नि, 108 ओडार छन् क्या, यहाँ खोज्नुपर्छ हामीले, 8-10वटा त हामीलाई थाहा छ, तर त्यो भनाइअनुसारले चाहिँ धेरैवटा ओडारहरू छन् जहाँ सुन झाँक्री वन झाँक्रीहरूले चाहिँ नि अहिले पनि दिव्य रूपमा तपस्या गर्नुहुन्छ र त्यो ठाउँहरूमा सिद्ध हुनुहुन्छ। र वन झाँक्रीले लाने भन्ने प्रचलन छ क्या गाउँमा अहिले पनि, त्यो कुराहरू पनि यो ठाउँमा ल्याएर सिकाउनुहुन्छ अरे भन्ने कुराहरू छ।
ओहो ओहो
यस्तै यस्तै धेरै कुराहरू छन्।
यस्ता कुराहरू पनि जोडिएका छन् है।